विगत 25 वर्षदेखि कृषि पेसामा सक्रिय हाँडिखोला 7 मसिनेका माधव गौतम अगुवा किसान हुन्। गौतमले आधुनिक तरिकाबाट कफी, कागती, कुरिलोका बिरुवाहरू आफ्नो नर्सरीमा हुर्काएका छन्। अन्नबाली उब्जनी नहुने जग्गामा समेत वैकल्पिक रूपमा कुरिलो र केरा खेती गरेर उनले आर्थिक उपार्जन गरिरहेका छन्। गौतमले आँप, सुन्तला, केरा लगायतका फलफूल खेती गरेर आफूलाई अगुवा किसानका रूपमा स्थापित गरेका छन्। निर्वाहमुखी खेती गरेर जीविकोपार्जन गर्दै आएका ग्रामीण भेगका थुप्रै नेपाली किसानका लागि गौतमको यो कृषि शैली अनुपम उदाहरण बन्न सक्छ।
वैकल्पिक खेतीको विषयमा जुन खेर गएको जग्गा र कम लगानी कम मेहनतमा दीर्घकालीन रूपमा बढी फाइदा दिने र अरू अन्न र तरकारी कम हुने अथवा नहुने खेती जमिनमा पनि अझ बढी आर्थिक रूपले चाहिँ बढी उत्पादन हुने, बढी पैसा आउने खालको खेतीहरूको लागि चाहिँ सुरुमा त अनुसन्धान जस्तै गरियो। व्यवसाय गर्दा पनि अब त्यो सुरुमै केही पिरियडमा सफल नभएर त्यसलाई चाहिँ अलि अगाडि बढाउन अलि समय लाग्यो। अब अहिले चाहिँ मेरो कफी, कागती, कुरिलो लगायतका व्यावसायिक रूपमा नर्सरी र खेती छ। नमुनाको रूपमा चाहिँ अब थुप्रै थरी फलफुलहरू सुन्तला, आँप, केरा अबदेखि थुप्रै भनौँ न जडीबुटी र अनि फलफुलका थुप्रै केही नमुनाको रूपमा लगाएको छु।
80% भन्दा बढी नेपाली किसान कृषिमा निर्भर रहे पनि राज्यले मल, बिउ, आधुनिक कृषि औजार सहज रूपमा उपलब्ध गराउन नसक्दा नेपाली किसानले समस्या भोग्दै आएका छन्।
जबसम्म कृषिमा व्यवसायीकरण हुँदैन तबसम्म यो युवाहरूको आकर्षणको केन्द्र पनि बन्न सक्दैन। शिक्षित युवाहरू यसमा नलागिकन यसको कृषिको भविष्य पनि छैन र जबसम्म यो व्यावसायिक हुँदैन तबसम्म नेपालमा यो कृषि प्रधान देशमा कृषिकै व्यवसायीकरण भएन भने अरू कुनै पनि क्षेत्रबाट आर्थिक समृद्धि हुन सम्भव छैन। कृषिले अहिले पैसा दिएर किन्दाखेरि नि सिजनमा मल नपाउने सामान्य अथवा अझ राज्यले चाहिँ अर्ग्यानिकको खेतीको अवधारणा ल्याउने अनि रासायनिक मलमा चाहिँ अनुदान दिने कुराहरू जुन छ नि, अब त्यस्ता कुराहरू राज्यले नै त्यसमा अझै बढी दौडधुप गरिरहेको कारणले यसलाई अझ अर्ग्यानिक कम्तीमा अर्ग्यानिकै अहिले पुरा हुन सक्दैन, कम्तीमा न्यूनीकरणको पाटो अप्नाउनु पर्थ्यो, त्यो पनि खासै हुन सकेको छैन। र अब किसानलाई चाहिने नयाँ नयाँ व्यवसायीकरण गर्दाखेरि किसानले मोल्ने जोखिमलाई चाहिँ राज्यले न्यूनीकरण गरिदियो भने किसान अलि उत्साहित भएर लाग्छन्।
कृषि क्षेत्रको आधुनिकीकरण बढ्दो बेरोजगारी समस्याको उपयुक्त समाधान भएकाले राज्यले यसतर्फ विशेष ध्यान दिनु जरुरी छ। हाँडीखोलाका माधव गौतम जस्तै अगुवा किसानहरू देशभर उत्पादन गर्न सके अर्थतन्त्रको मूल फुट्ने देखिन्छ। टिम समाचारका लागि अनिल पराजुली, हेटौडा।